ज्ञानबहादुर शाहीले भ्रष्टाचार विरोधी खुब कुरा उछाल्छन्, उनको चिल्लो गाडीको स्रोत के हो? उनी कहाँ बस्छन्, कुन ढङ्गले हिँडिरहेका छन्?
सरकार चेन्ज हुँदैछ भन्छन् नि सर, के हो त्यो फेरि चाहिँ अब
अब यो नेपाल भने कस्तो देश हो भने यहाँ सरकार बनेको डे फर्स्टदेखि नै ढल्छ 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 भन्ने स्याल हुइया चलेकै हुनाले उहिल्यै भूपी शेरचनले एउटा कविता पंक्ति लेख्नुभयो, यो हल्लै हल्लाको देश हो। तपाईँलाई एउटा कुरा भन्छु म, आकाशको राहु पातालको केतु एकचोटि म नपरी कसरी चेत्नु? पटक पटक हन्डर ठक्कर खाएर पनि हामी चेत्दैनौँ। 7 सालपछि कुनै पनि सरकार, चाहे झन्डै दुई तिहाईको होस्, चाहे एब्सोल्युट बहुमतको होस्, 5 वर्ष चल्नै दिइएको छैन। उछलकुद भइहाल्छ, सेटिङ हुन्छ, मिटिङ हुन्छ, अनि मिसन बनाइन्छ।
अब म अन्तिमतिर आउँदैछु सर है, जस्तो युवाहरू सबै विदेश गए भन्छन् मान्छेहरू भनौँ यार।
एकछिन है, एउटा फोटो ए भाइ, हजुर, हजुर।